न्यूनीकरणका उपायहरू तथा हाम्रो साझा सल्लाह सुझावहरू यही नै रहनेछ। र सर्वप्रथम विषयवस्तुलाई अब म औपचारिक रूपमा जोड्न चाहेँ र सर्वप्रथम हामीसँग साउदीका विभिन्न स्थानहरूमा नेपाली श्रमिकहरूले के कस्ता समस्याहरू भोगिरहेका छन्, श्रमिकहरूको साझा समस्या के हो र यी समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यो विषयमा हामीले सानो प्रेजेन्टेसन तयार गरेका छौँ र सो प्रेजेन्टेसनलाई प्रस्तुत गरिदिनु हुन गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबका उपाध्यक्ष श्री ध्रुव कुमार रिजालज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहे भने प्राविधिक साथी तथा गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबका कार्यवाहक कोषाध्यक्ष लालबहादुर मगरज्यूलाई प्रेजेन्टेसन सो गरिदिनु हुन अनुरोध गर्न चाहे। धन्यवाद।
नमस्कार, फेरि एकपटक सम्पूर्ण उपस्थित महानुभावहरूमा हामी आजको विषयवस्तुतिर प्रस्थान गर्न गइरहेका छौँ। मसँग हुनुहुन्छ मेरा प्राविधिक मित्र लालबहादुर मगरजी। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरब श्रमिक विषयक अन्तर्क्रिया कार्यक्रम 2017 जेद्दा साउदी अरब। श्रमिकसँग सम्बन्धित जानकारीहरू। विश्वमा आप्रवासीहरूको स्थिति, यसमा केही बुँदागत विश्लेषणहरू छन्। विश्वमा 215 मिलियन अर्थात् विश्वमा रहेको कुल जनसङ्ख्याको करिब 3% मानिसहरू मातृभूमि छाडेर विदेशमा मुख्यतः रोजगारीको सिलसिलामा आप्रवासमा रहेका छन्। विश्वमा धेरै मानिस आप्रवासीको रूपमा भित्राउने मुलुकहरूमा संयुक्त राज्य अमेरिका, रसिया, जर्मन, साउदी अरब र क्यानाडाको स्थान उच्च रहेको छ भने आफ्नो देशको जनसङ्ख्याभन्दा बढी आप्रवासी भित्राउने मुलुकहरूमा कतार, मोरक्को, युएई र कुवेत अग्रपन्थीमा रहेका छन्। आप्रवासको इतिहास 200 वर्षभन्दा पुरानो छ। सन् 1816को सुगौली सन्धि पश्चात ब्रिटिसहरूले भारतमा रोजगारको निमित्त भर्ती हुने प्रक्रिया आरम्भ गरेको र तत्कालीन अवस्थामा लाहोर भर्ती केन्द्रमा जाने प्रचलनलाई लाहुरेमा परिणत गरिएको उल्लेख रहेको छ। बर्मा, भुटान, भारत, बङ्गलादेश, थाइल्यान्ड, चीन स्वशासित क्षेत्र तिब्बत, मलेसिया लगायतका मुलुकहरूमा स्थायी या अस्थायी रूपमा आप्रवासमा जाने क्रमको सुरुवात। नेपालबाट हाल विश्वको 108वटा देशहरूमा वैदेशिक रोजगारका लागि खुल्ला गरिएको छ। राष्ट्रिय अर्थतन्त्रमा वैदेशिक रोजगारको योगदान। देशको अर्थतन्त्र मेरुदण्डको रूपमा वैदेशिक रोजगारबाट प्राप्त विप्रेषण रहेको र करिब 28% वैदेशिक रोजगारबाट प्राप्त विश्लेषण पाइएको छ। हाल नेपालमा कुल घर परिवारमध्ये 55.8% वैदेशिक रोजगारबाट प्राप्त रेमिट्यान्समा आश्रित रहेको अनुमान गरिएको छ। विश्वमा आप्रवासहरूको स्थिति बारेमा वैदेशिक रोजगारीमा जाने प्रवृत्तिहरू एसएलसी भन्दा कम शैक्षिक योग्यता भएकाहरू, 20 देखि 44 वर्ष उमेरका समूह, ग्रामीण क्षेत्रको बाहुल्यता, अदक्ष कामदार करिब 75%, निम्न मध्य वर्ग। स्थानीय तहमा बढ्दो वैदेशिक रोजगारको प्रभावहरू, आन्तरिक बसाइसराईमा वृद्धि, महिला घरमुलीको सङ्ख्यामा वृद्धि, दैनिक कार्यशैलीमा परिवर्तन, अनावश्यक महँगी र खर्च गर्ने प्रवृत्ति, खेतीयोग्य जमिन बाँझो छाड्ने प्रवृत्ति र दैनिक उपभोग्य सामग्रीहरूमा वृद्धि। विश्वमा आप्रवासहरूको स्थिति।
बारेमा वैदेशिक रोजगारीमा देखिएका मुख्य समस्याहरू बुँदाहरू: कमजोर एवं केन्द्रीकृत सरकारी संरचना र कार्यप्रणाली, रोजगारदातासँग सिधा डिमान्ड सङ्कलन नहुनु, विद्यमान वैदेशिक रोजगार ऐन पालना हुन नसक्नु, मुख्यतः सरकारी निकायहरूको उदासीनता, माग डिमान्ड लेटर पत्रहरू दूतावास कन्सुलेटबाट प्रमाणीकरण नहुनु, करार पत्रमा भएको सेवा सुविधाहरू पूर्ण रूपमा पालना हुन नसक्नु, एजेन्ट तथा दलालहरूले जथाभावी रकम असुल्ने ठग प्रवृत्ति कमी नहुनु, हालको सेवा शुल्कहरू 10,000 को कार्यान्वयनमा सरकारी पक्षको उदासीनता, वैदेशिक रोजगारमा गई पहिलो परीक्षण अवधि प्रोबेसन पिरियड भित्रै करार पत्रमा उल्लेखित सेवा सुविधा दिलाउन सम्बन्धित मेन पावरहरूलाई जिम्मेवारी बनाउन नसकिनुको। कामदारहरूको संरक्षण तथा सुरक्षा। सुरक्षित एवं मर्यादित वैदेशिक रोजगार सम्बन्धित विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू स्थानीय निकायबाटै सञ्चालन र परिचालन गर्न सकिन्छ। वैदेशिक रोजगारबाट पीडित कामदारहरूको वास्तविकता अवस्थाको विश्लेषण गरी कारक तत्त्व परिचालन पहिचान गर्न सकिनेछ। साथै सम्बन्धित पीडित पक्षबाट क्षतिपूर्ति दिलाउन सरकारी तथा कूटनैतिक नियोगहरू नै क्रियाशील हुनै पर्ने र कामदारहरूको हित र संरक्षण शीर्षकमा रहेका कोषहरू परिचालन गर्न सकिन्छ। हस् त, यति नै हुन्। धन्यवाद।
धन्यवाद उपाध्यक्ष श्री ध्रुव कुमार रिजालज्यू। हामीले सानो समरी मात्र तयार गर्ने जमर्को गरेका थियौँ। यो त मात्र फिल्म यसै भन्दा एउटा ट्रायल मात्र हो, फिल्म आउन त बाँकी नै छ। यानि यहाँ व्यापक समस्याहरू छन्, साउदीमा व्यापक समस्याहरू छन्। दिन प्रतिदिन खाना नपाएर रोडमा सुतिरहेका उदाहरणहरू प्रशस्त छन्। तलब सेवा सुविधा नदिएर रातभर रोडमा गल्लीमा घुमिरहेका नेपालीहरूको दयनीय अवस्था देख्दा साँच्चै हाम्रो मन सिरा पर्ने छ। हामीले उनीहरूलाई तत्काल उद्धार गर्न नसके तापनि उनीहरूले बोल्ने आवाजहरू, उनीहरूको पीडाहरू सम्बन्धित निकायसम्म पुर्याएर ध्यानाकर्षण गर्ने काममा हामी कहिले पनि कन्जुसाइ गरेका छैनौँ। त्यो हामीले आत्मसात गरेका छौँ, हाम्रो संस्थाले आत्मसात गरेका छौँ। धन्यवाद। यस्तै समस्यामध्ये हामीसँग केही भिडियो क्लिपहरू पनि प्राप्त भएका छन् र हाम्रो गैर आवासीय नेपाली संघ, राष्ट्रिय समन्वय परिषद, साउदी अरब महातातमा विभिन्न क्षेत्रीय तथा स्थानीय निकायका साथीहरू नेपाली श्रमिकहरूका समस्याहरू कसरी समाधान गर्न सकिन्छ, ती पीडाहरू कसरी सङ्कलन गर्न सकिन्छ भन्ने कुरामा सधैँभरि लागि पर्नुभएको छ र सम्बन्धित क्षेत्रका साथीहरूले हामीहरूलाई यहाँ उपस्थित हुन नसके तापनि केही भिडियो क्लिपहरू प्रेषित गर्नुभएको छ र त्यो भिडियो क्लिपहरूलाई हामीले जस्ताको तस्तै पर्दामा उतार्ने प्रयास गरेका छौँ। बाँकी प्राविधिक साथी लालबहादुर मगरबाट।
हामी चाहिँ नेपालको एसएलडी मेन पावरबाट आएका हौँ र 6 महिना अगाडिदेखि हामीलाई यहाँ पठाएर चाहिँ हामी 6 महिनादेखि अलपत्र परेर बसिरहेका छौँ र मेन पावरलाई चाहिँ हामी अलपत्र पऱ्यौँ र निकाल्नु पऱ्यो भन्दाखेरि चाहिँ मेन पावरले चाहिँ तैँले एम्बेसीमा किन फोन गरिस्, तैँले किन पत्रकारलाई कुरा गरिस् भनेर चाहिँ उनीहरूले चाहिँ यहाँको एजेन्टलाई पठाएर, गुलखान भन्ने एजेन्ट हो, उसको एजेन्ट चाहिँ यहाँको, र उसलाई पठाएर चाहिँ हामी सबैलाई कुटपिट गरेर हाम्रो पैसाहरू खोजिदिएर, मोबाइलहरू खोजिदिएर कुट्ने, झापड हान्ने, लात हान्ने, रुममा थुनेर एक्लै एक्लै पारिदिने, कहिले रुमभित्र पस्नै नदिने गरेर एकदम जटिल अवस्थामा चाहिँ हामी 6 महिनादेखि फसेर बसिरहेका छौँ। हामीलाई जसरी भए पनि जे गरेर भए पनि हजुर उद्धार गरिदिनु पर्यो। हामी सबैजनाको बिन्ती छ कि हामी सबैजना चाहिँ नेपाल निस्किन पाऊँ। सबै सङ्घ संस्था, सरकारी कार्यालय, नेपाल सरकार सबैले हामीलाई हाम्रो चाहिँ उद्धार गरिदिनु पर्यो।
हाम्रो यही बिन्ती छ सबै निकायलाई, हामीलाई चाहिँ जसरी हुन्छ जे गरेर हुन्छ यहाँबाट चाहिँ आजाद गराइदिनु पर्यो। त्यसरी हामीलाई जहिले जहिले आउने, कुटपिट गर्ने, धम्क्याउने, हप्क्याउने, कसलाई कता तानेर लाने, कसलाई कता तानेर लाने गर्छन्। हाम्रो चाहिँ यहाँ जेलभन्दा पनि ओभरै, धेरै ओभरै भइसक्यो। हामी यहाँ बाँचौँ कि मरौँ जस्तो अवस्था भइसकेको छ। हजुरहरूलाई बिन्ती छ, जसरी हुन्छ जे गरेर हुन्छ हजुरहरूले यहाँबाट निकालिदिनु पर्यो। हजुरहरूलाई कल्याण हुनेछ, त्यही भन्न चाहन्छौँ। हामी सबैजनाको चाहना त्यही छ। सबैजना साथीहरूले हात उठाइदिनु, एक मत छौँ कि छैनौँ?
हामीबाट अझ मान्छेहरू हामी 44 जना थिए, त्यसबाट अझ यो कम्पनीले अब छुटाउने प्रयास गरिरहेछन्। 12 जना अस्तिलाई 12 जनालाई यसो धार धम्की देखाएर कुटपिट गरेर उता चढाएर लग्यो। उनीहरूले पनि काम साम केही छैन, त्यतिकै यो छुटाउने एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम गर्दै गएको हो। यो एउटा टाइम खेप्नको लागि, देखाउनको लागि यहाँ काम साम केही छैन। हामी जसरी पनि नेपाल फर्किनु पर्यो।
हामी डाइरेक्ट कम्पनी भनेर आएको होइन, सरकारी बदला।
हामी नेपाल फर्किने।
कस्तो विडम्बना, पीडा दिने पीडक पनि त्यही र त्यो पीडालाई नबोलाऊ नसुनाऊ भन्ने पनि तिनै। कस्तो विडम्बना। हाम्रा आवाजहरूलाई सम्बन्धित ठाउँमा नपुर्याऊ, पत्रकारहरूलाई जम्मा नगरिदेऊ, नभनिदेऊ, यस्ता पीडकहरूलाई हामीहरूले खबरदारी गर्नै पर्छ, सजगता गर्नै पर्छ। हाम्रो कर्तव्य पनि हो, दायित्व पनि हो। चिन्तन गरौँ, मनन गरौँ। र बाँकी अर्को भिडियो पनि हामीसँग छ,
यो समस्या चाहिँ कहाँ आएको?
अलकासिमको छ। हामीलाई अलकासिमबाट प्राप्त जानकारी अनुसार गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबका सचिव श्री विशाल कुमार श्रेष्ठज्यूले यो भिडियो क्लिप उपलब्ध गराउनु भएको।
दिनेश ढकाल।
अर्को केस पनि त्यही अलकासिमबाटै छ। लालजी कृपया प्रदर्शन गरिदिनु होला।
हामी दुईजना हामी रोल्पा तम्घासको मान्छे हो। अनि हामी यहाँ साउदी आएको 6-7 महिना भइसक्यो। हामी गोर्खा नेपालबाट आएको हो। गोर्खा नेपालको डाइरेक्टरको नाम दिनेश श्रेष्ठ हो। अनि यहाँ आएर हामीलाई पहिलो महिना 800 सेलेरी दियो, दोस्रो महिना 1000 रुपियाँ दियो, त्यसपछि हामीलाई सेलेरी दिन्छु दिन्छु भनेर 5 महिनासम्म काम गरायो। अहिले 2 महिना जति भयो हामी रुममा सुतिरहेका छौँ। अनि हामीले धेरै कुराहरू अब मेन पावरलाई पनि भन्यो, मेन पावरले उल्टा उल्टा कुरा गर्छ। अब कहिले के भन्छ, कहिले के भन्छ, कहिले एमबिसीमा गएर सेतो पासपोर्ट बनाएर आएर तिमीहरू 24 आवरभित्र साउदीसम्म पर्नुहुन्छ भन्ने कुराकानी गरिरहेको छ। मेन पावरले पनि वास्ता गर्दैन। अनि यहाँ एमबिसीलाई पनि कल गरिराखेका छौँ, उहाँले पनि यहाँ वास्ता गरिराख्नु भएको छैन। र हामी कसरी नेपाल जान सक्छौँ? अब हामीलाई चाहिँ उद्धार गरिदिनु पर्यो हजुरहरूले। अब हामी एकदम पीडित अवस्थामा छौँ। 2 महिनादेखि रुममा छौँ, खानालाई एकदम गाह्रो भइरहेको छ, पैसा छैन। अब हामीलाई कसरी के गर्न सक्नुहुन्छ? अब तपाईँहरू, अब हाम्रो नेपाली दाजुभाइहरूले हेल्प गर्न सक्नुहुन्छ कि, नेपाल सरकारले हेल्प गर्न सक्छ कि, हामीलाई कसरी जसरी हुन्छ उद्धार गर्नु पर्यो। हामी एकदम पीडित अवस्थामा साउदीमा आएर एकदम नर्क जस्तो ठाउँमा आएर हामी एकदम पीडित भएर बसिरहेका छौँ। अब हजुरहरूले कसरी के गरेर हाम्रो सल्भ गर्न सक्नुहुन्छ? हामीलाई कपिलले पनि खानालाई पैसा दिएको छैन, बाहिर काम गर्न पनि जान दिँदैन, रुममा बस भन्छ, बाहिर कति यताउति एमबिसीलाई फोन गरे हामीलाई उल्टी आएर थर्काउँछ, धम्काउँछ। हामी एकदम पीडितमा छौँ, न मर्न सकिन्छ न बाँच्न सकिन्छ, त्यस्तो अवस्थामा छौँ। हामी के कसरी गर्न सकिन्छ?
धन्यवाद।
धन्यवाद हजुर।
बाँकी भिडियो क्लिप तथा यस क्षेत्रमा कुनै श्रमिक त्यस्ता पीडाबाट पीडित हुनुहुन्छ भने प्रत्यक्ष अन्तर्क्रिया कार्यक्रममा सहभागी जनाउन सक्नुहुनेछ। र यी दुईटा बुँदाहरूमा हामीले कुन कुन बुँदाहरू प्राथमिकतामा राख्यौँ र ती पीडित कामदारहरूको यो कमन समस्या के हो, यस विषयमा छलफल चलाइदिनु हुन मञ्चमा आश्रय गैर आवासीय नेपाली सङ्घका प्रतिनिधिहरूज्यू, महावाणिज्य दूतावास जेद्दाका प्रतिनिधि, बुद्धिजीवी वर्ग लगायत पत्रकार मित्रहरूलाई बाँकी रहेको यो छलफल फ्लोरमा छोड्न चाहेँ।
हाम्रो यो अडियन्स मित्रहरूमा यस्ता कुनै समस्या छ भने हात उठाउन सक्नुहुन्छ र आफ्नो समस्याप्रति यहाँ आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। ल, म माइक हाम्रो सरलाई दिँदैछु है।
यस कार्यक्रमका विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, अन्य पदाधिकारीज्यूहरू, म यस साउदीमा आएको 22 महिना भयो। पहिले तरकारी खेतीमा भनेर आएको मजरामा 9 महिनासम्म उहाँ काम गरेँ। 9 महिना काम गर्दाखेरि 3 महिनाको सेलरी रोकेर राखिदियो। अनि 6 महिनाको सेलरी दिनुपर्नेमा 5 महिनाको सेलरी चाहिँ थापेँ। 1 महिनाको सेलरी दिएर तिमीहरूलाई अर्को मजरामा पठाउँछु, उहाँ काम छ यहाँ काम छैन भनेर पठायो। हामी जम्मा 18 जना आएकोमा 6 जनालाई बाहिर पठायो। अनि 6 जनालाई पठाउँदाखेरि हामीलाई 2 दिनसम्म खानापिनाको केही पनि हेरेन, कोठामा ल्याएर थुनिराख्यो। 2 दिनपछि 4 जनालाई उतै राख्यो, 2 जना हामी अहिले यहाँ पेलेस्टाइन सिटिङमा 3M कारवासमा काम गर्दैछौँ। यहाँ आएपछि उहीँको कपिलले दिएको एउटा भिसा आइडी थियो, त्यो आइडी सकिएपछि अहिले यहाँ आएर आइडी बनाइदिएको छैन, अहिलेसम्म मेरो आइडी पनि छैन। र सेलरी चाहिँ यहाँ दिइराखेको छ अहिले महिना महिनासम्म। त्यो पहिलाको 3 महिनाको सेलरी उसले कसरी दिन्छ, उसले त्यो पाउँछु पाउँदिनँ, र अब यहाँको आइडी मैले पाउँछु पाउँदिनँ, यी दुईवटा समस्या मेरो।
हस्, धन्यवाद। कृपया तपाईँको आफ्नो नाम, कम्पनीको नाम बताइदिनु होला कृपया प्लिज।
यहाँको कम्पनीको नाम 3M कारवास,
तपाईँको आफ्नो शुभ नाम बताइदिनुहोस्।
मेरो नाम जङ्गप्रसाद घिमिरे, ठेगाना खोटाङ गुइपा।
हस्, धन्यवाद। उहाँको यही समस्यालाई हामीले अन्तर्क्रिया गरौँ, पछि हामीले अरू समस्या लिनेछौँ। कृपया
सरहरूबाट केही कुरा बुझ्न पाए हुन्थ्यो।
Thank you घिमिरेजी। तपाईँको समस्या सम्बन्धमा तपाईँ कन्सुलेटमा आउनुभयो भन्दा अगाडि कहिले
आएको थिइनँ, आएको थिइनँ।
आउनु भएको छ? छैन। तपाईँ आफ्नो इकामाको कपी लिएर सम्भव भएसम्म आइतबार नत्र सोमबार तपाईँलाई जहिले समय मिल्छ त्यो अनुसार आउनु। तपाईँका दुईवटा कुराहरू गर्नुपर्ने देखियो। एउटा 3 महिनाको तलब, त्यो रोकिएको तलब, र त्यस पछाडि आइडी भएन भने मेडिकल पनि हुँदैन र आइडी बनाउनको निमित्त हामी तपाईँको कम्पनीसँग कुरा गर्छौँ।
हजुर,
आफ्नो त्यो आइडी लिएर एकपल्ट कन्सुलेटमा आउनु होला।
आइडी पहिलाको आइडी
आइडीको पुरानो आइडी भए पनि लिएर आउनुहोस्, त्यो छैन भने कपी भए पनि लिएर आउनुहोस्।
उसैले राखेको छ, मलाई दिएको छैन, केही पनि दिएको छैन।
फोटोकपी छ कि छैन? तपाईँलाई नम्बर सम्झना छ?
हजुर,
तपाईँलाई त्यो आइडीको नम्बर सम्झना छ?
नम्बर छैन।
छ होइन, छ भने भोलि लिएर आउनुहोस्, अहिले परेन, भोलि लिएर आउनुहोस्। अब अहिले तपाईँको टेलिफोन ल्याउनुहोस्, हाम्रो कन्सुलेट कहाँ छ भन्ने थाहा छ तपाईँलाई?
हजुर, मेरो उपस्थितिमा टेलिफोन पनि छ त्यहाँ।
होइन, उपस्थित ठिकै छ तपाईँ।
नम्बर दिनुहोला, हामीलाई उपलब्ध गराइदिनु होला, हामीले उहाँलाई दिन सक्छौँ।
हजुर, अनि तपाईँले जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीको नाम र फोन नम्बर चाहिँ लिएर आउनु होला।
कृपया स्वयंसेवक साथीहरू उहाँको नम्बर ल्याइदिनु।
त्यसको ओनरको अथवा मुदिरको उसको नम्बर नभइकन हामी उसलाई फोन गर्न कन्ट्याक्ट गर्न सक्दैनौँ। त्यो दुईवटा चिज लिएर आउनु होला। सम्भव भए तपाईँको इकामाको फोटोकपी, नभए नम्बर मात्रै। त्यसपछि तपाईँको कम्पनीको नाम, ओनर र मुदिरको नाम, नम्बर, त्यो भयो भने हामी सम्पर्क गरेर कुरा गर्छौँ।
आशा गर्छौँ उहाँलाई यो आश्वासनले निश्चय नै प्रोत्साहन गर्नेछ। कृपया सरले दिएको जानकारी अनुसार हामीलाई आवश्यक पर्ने विवरणहरूसहित उपलब्ध गराइदिनु होला। महावाणिज्य दूतावासमा भेट्ने प्रयास गर्नुहोला। तपाईँको समस्यालाई न्यूनीकरण गर्ने जमर्कोमा आजको यस कार्यक्रमले केही हदसम्म पनि सहयोग गर्यो भन्ने आयोजक कमिटीले आशा गरेको छ। र योभन्दा पहिले मैले दुईवटा भिडियो क्लिपहरू देखाएको थिएँ, यो विषयमा पनि छलफल चलाइदिनु हुन विशेष गरेर गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबका अध्यक्ष जो लामो समयदेखि यस्ता विषयहरूमा नजिकबाट निहालिरहनु भएको छ, एट्याचमेन्ट हुनुहुन्छ, उहाँलाई हाम्रो संस्थाले गर्न सक्ने संस्थागत सहयोग ध्यानाकर्षणका विषयहरूमा प्रश्न पारिदिनु होला भन्ने अनुरोध गर्न चाहेँ। नारायण पासवानज्यू।
धन्यवाद तेजजी।
सर बसेर गर्दा पनि हुन्छ।
त्यो अल्कासिमको केसमा हाम्रो तर्फबाट आपतकालीन उद्धार कोषबाट खाना बस्नको लागि हामीले पटक पटक अल्कासिम क्षेत्रीय समितिको साथीहरू, त्यहाँ हाम्रो आइसिसी सदस्य श्री रमेश भण्डारीज्यू, हाम्रा सचिव श्री विशाल श्रेष्ठजी लगायतले सहयोग गरिराख्नु भएको छ। र यो केसमा नेपाली दूतावासमा हामीले पटक पटक भेटेर कुरा राखेका छौँ, लिखित पनि पठाएका छौँ। र यसमा अलि म्यान पावरको मान्छेसँग अथवा चाहिँ सम्बन्धित डिरेक्टरसँग पनि कुरा गरेको अवस्था हो। तर उहाँले हामी गर्छौँ गर्छौँ पनि भन्नुभयो। र यथार्थ के हो भने जब ती केसहरूको विषयमा मिडियामा अथवा हामी सम्बन्धित प्रहरीमा पत्राचार गऱ्यौँ, त्यस पश्चात नेपालमा अलिकति दबाब आयो। उनीहरूलाई दबाब आए पश्चात हाम्रा साथीहरूलाई जो पीडित हुनुहुन्छ, तपाईँले देख्नुभयो, उहाँहरूले अलिकति चाहिँ एक दुईजनालाई त अलिकति चाहिँ अस्पताल भर्ना हुने गरी नै कुटपिट भयो। र ती सम्पूर्ण कुराहरूको जानकारी हामीले, छिङछिङको जानकारी हामीले दूतावासलाई पठाएका छौँ। र यसको लागि अहिलेसम्म खासै त्यति ठोस परिणाम चाहिँ बाहिर आएको अवस्था छैन र जानकार यसमा सबै पक्ष छ। र यसको पनि एउटा मुख्य कारण छ, सम्बन्धित यसको म्यान पावर व्यवसायी भनेको व्यवसायी अब के भनौँ, हामीले चाहिँ अलि राजनीतिक पकडमै भएको हुनाले पनि त्यति हुन नसकेको अवस्था छ। महत्त्वपूर्ण पक्ष हो। हस्, धन्यवाद।
धन्यवाद अध्यक्ष महोदय।
घटना चाहिँ कहिलेको जस्तो अहिले देखाउनु भयो, उनीहरू अहिले पनि पीडित छन् अथवा उद्धार भइसक्यो?
भएको छैन सर, उद्धार भएको छैन। यो हामीलाई अस्ति मात्र प्राप्त भएको यो भिडियो क्लिप हो, समस्या जारी छ, यताउता छ। र यस्ता समस्याहरूको विषयमा साउदीमा क्रियाशील विभिन्न संस्थाका प्रतिनिधि हुनुहुन्छ, पत्रकार मित्र हुनुहुन्छ। यसबारे तपाईँहरूको केही धारणा छ भने कृपया हात उठाइदिनु होला। यहाँ नजिकबाट एकजना सरले हात उठाउनु भएको छ, कृपया माइक दिनु होला उहाँलाई, माइक्रोफोन।
आदरणीय यस सभाका सभापति महोदय र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण माननीयज्यूहरू, अब म के भन्न चाहन्छु भन्दाखेरि मैले हुन त यस्तो समस्या आउनुको कारण एउटा मैले धेरै सरसित पनि मैले ज्योति सरसँग पनि मैले धेरै कुरा गरिरहेको छु। उहाँले एउटै समस्या बताउन हाम्रो साउदीमा श्रम सम्झौता नभएको कुरा एउटा कुरा गर्नुभएको छ। साउदी र नेपाल सरकार र साउदी बिच हाम्रो श्रम सम्झौता नभएको कारणले पनि एउटा हामीलाई अहिले काम गर्न अप्ठ्यारो परेको जस्तो उहाँले जानकारी गर्नुभएको हो। र सबभन्दा पहिला हामीले साउदीमा र साउदी सरकार र नेपाल सरकारको बिचमा श्रम सम्झौता गराउनको लागि अब हामी विभिन्न सङ्घ संस्था लगायत अथवा एमबिसीको प्रतिनिधि यहीँ हुनुहुन्छ, उहाँहरूलाई हाम्रो के सहयोग चाहियो यदि त्यो श्रम सम्झौता गर्नु। यदि श्रम सम्झौता नभएको कारणले यदि हजुरहरूलाई कार्य मतलब काम गर्न अप्ठ्यारो परेको छ भने हामी नेपाली के अरे एनआरएन अथवा नेपाली युवा क्लब विभिन्न सङ्घ संस्थाका सबैले हामीले तपाईँहरूलाई के सहयोग गर्नु पर्यो। जस्तो हामीले एउटा जेद्दामा हामीले काउन्सिलर राख्नु पर्यो भनेर हामीले एउटा पाँचवटा टिम गएको थियौँ, हामी पाँचजनाको टिम गएको थियो। के अरे हाम्रो यो के अरे वर्षमान पुन आउँदाखेरि म रियादमा म पनि गएको थिएँ। त्यसबाट यहाँ जेद्दाबाट पनि एनआरएनको हाम्रो कृष्ण पोखरेल जानुभएको थियो, त्यसको लागि ज्ञापन पत्र दिनको लागि हामी गएका थियौँ। त्यसमा हाम्रो एउटा कुरो मैले एउटा पहिलो त मैले राखेको थिएँ यो नेपाल र त भनिसकेँ मैले, नेपाल र साउदी बिच श्रम सम्झौताको व्यवस्था हामीले गर्नुपर्छ होइन। दोस्रोमा साउदी अरबमा कामको लागि भिसा जुन ओनरले भिसाको अप्लाई गर्छ नि, त्यस्तोमा हामीहरूले हामीहरूको टिम गएको थियो त्यति बेला ज्ञापन पत्र लिन जाँदाखेरि हामीले के भनेको थियौँ भन्दाखेरि कुनै पनि ओनरले कुनै पनि नेपाली कामदारहरू ल्याउन चाहन्छ भने
सर, यो विषयमा चाहिँ हामीले अर्को केसको रूपमा लिएर छलफल गरौँला। पहिले हामी चाहिँ पर्दामा देखाएका विषयवस्तुसँग अलिकति हजुर सर, समयको
सायद होइन सर, यो पनि त्यसै मध्येमा पर्दैछ। म तपाईँलाई मैले त्यो पनि कुरा गर्छु।
हजुर,
कुरा त त्यही नै हो, समस्या त त्यही हो, जड त होइन। हामीको मेन समस्या भनेको यो हो, त्यस कारणले नै हामी यो समस्या पर्न आएको होइन।
हस् हस् सर, हस्, समयलाई पनि ख्याल गरिदिनु होला।
मेरो हिसाबले त्यही समस्या म कुरा गर्दैछु। जस्तो नम्बर 2 मा मैले के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जुन पनि नेपालमा भिसा जति पनि जान्छ नि, त्यो भिसा नेपाली दूतावासमा प्रमाणितकरण हुनुपर्छ र कुन कम्पनीको भिसा कहाँबाट कसरी जाँदैछ, यदि त्यो व्यवस्था यदि नेपाली दूतावासमा एउटै भिसा गए पनि त्यो प्रमाणित गरेको पेपरलाई मात्रै नेपालको श्रम सम्झौताले श्रम गरिदिने व्यवस्था भयो भने सायद त्यसमा एउटा कमी अलिक आउँछ जस्तो लाग्छ होइन।
धन्यवाद धन्यवाद सर।
र तेस्रो नम्बरमा अब हामी किन दुःख पाएका छौँ त भन्दाखेरि हाम्रो एउटा अशिक्षाको कारण पनि छ होइन। हामीमा एउटा श्रम गर्न आउँछौँ तर हामी शिक्षित छैनौँ, एक त हामी योग्यता छैनौँ, या त हामी एक त सिप मुलुकको कुनै पनि हामीसँग छैन जस्तो लाग्छ। 75 लगभग 90% मान्छेले कुनै काम नजानेको मान्छे हुन्छ। त्यस कारणले हामीले एउटा यो पनि राखेका थियौँ, स्कुलमा के अरे यो व्यवसाय सिप मुलुकको तालिमको व्यवस्था राखियोस् भन्ने हाम्रो माग पनि, यो पनि हामीले मैले राखेको पनि हो, हाम्रो नेपाली वकालत र मेन पावर एसोसिएसनले पनि हामीले राखेको हो होइन। र अब जनचेतना कार्यक्रम, चौथोमा जनचेतना कार्यक्रम कसरी लाने त? तपाईँ हामी यसरी सङ्घ संस्था त खोलेर बसेका छौँ, तर यहाँ के छ भने आज एनआरएनले यत्रो कार्यक्रम राख्नुभएको छ, अब सबैको लागि हो नि त। तर यहाँ कतिपय प्रतिनिधिहरू आउनु भएन, विभिन्न सङ्घ संस्थाका साथीहरू आउनु भएन, मैले देखिरहेको छु। तर उहाँहरूले पनि त के अरे आखिर जनताको हामी नेपालीको लागि सहयोग गर्नु बस्नुभएको छ भने उहाँहरू पनि त यो कार्यक्रममा सक्रियता देखाउनु पर्ने। तर यो हाम्रो एउटा यो पनि एउटा जनचेतना नभएर नै हो जस्तो लाग्छ। पढे शिक्षित मानिस शिक्षित हुनुहुन्छ तर अशिक्षित जस्तो हाम्रो सङ्घ संस्थाका साथीहरूले नै गर्नुहुन्छ भने त अब अरू चाहिँ आम जनताले कसरी, आम नागरिकले कसरी यो कार्यक्रम होइन होइन।
एकदमै एकदमै तालीले स्वागत गरिदिनु उहाँको भनाइलाई।
त्यही भएर मेरो भनाइ यही हो। अब सर्वप्रथम हाम्रो त्यो एक नम्बरको कुरो, त्यसपछि र फेरि यहाँ एउटा समस्या के आएछ भने घर पत्ता नलाउने भन्ने कुरा आएछ होइन। त्यो पनि के भने त्यो ओनरको आइडेन्टिटी कार्ड सहितको अनि त्यहाँको त्यो एरियाको सिटी कर्पोरेसनको त्यो एउटा प्रमाणित गरेको त्यो एरियाको त्यो पनि लिएर यदि त्यो भिसाको प्रक्रियामा जान्छ भने सायद हाम्रो नेपाली दाजुभाइलाई दुःख पाउन नपर्ला जस्तो पनि लाग्छ होइन।
धन्यवाद धन्यवाद दुर्गा विकज्यू।
ल यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु र म सायद यहाँबाट म बिदा पनि हुन चाहन्छु।
तपाईँको
ल धन्यवाद है।
मन्थन गन्थन गर्न बाँकी नै छ सर, केही समय धैर्य गरिदिनु होला। उहाँले बुँदागत रूपमा सल्लाह सुझाव दिनुभयो र अन्य नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि यस्ता श्रमिक समस्यासँग सम्बन्धित विषयहरूमा क्रियाशील भइदिनुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् भन्ने किसिमको सल्लाह सुझाव दिनुभयो। धन्यवाद। र यही छलफलकै विषयमा आज विशेष हामीले यहाँ साउदीमा देखेका समस्याहरूलाई उजागर पार्ने प्रयास गरिरहेका छौँ। यस्ता समस्याहरूलाई धेरैभन्दा धेरै यहाँ हामीले प्रस्तुत गर्नेछौँ र अन्त्यमा ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र हाम्रा सल्लाह सुझाव के हुन्, यो कुरामा विशिष्ट अतिथिहरूले एउटा टिप्पणी तयार गर्नुहुनेछ। कृपया अहिले भइरहेका छलफलहरूलाई टिप्पणी गरिदिनु होला। र भर्खर मात्र हामीहरूलाई एउटा केस प्राप्त भएको छ र
यो केस चाहिँ हाम्रो नरकुमार मगरजीबाट प्राप्त हुन आएको छ। बाँकी विस्तृत रूपमा उहाँबाट जानकारी लियौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विशेष गरी यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, वरिष्ठ अतिथि र विभिन्न सङ्घ संस्थामा आबद्ध भएर क्रियाशील रहनुभएका सहकर्मी मित्रहरू र मेरा अग्रज व्यक्तित्वहरूलाई म पुनः एकपटक धन्यवाद दिन चाहन्छु। र आजको यो श्रमिक हकहितका विषयमा अन्तर्क्रिया कार्यक्रम राखेर एउटा सानो समस्या या एउटा मेरो आफ्नो गाउँको भाइको समस्यालाई यहाँ राख्ने एउटा अवसर मिलाइदिनु भएकोमा म एनआरएनए जेद्दालाई म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। मेरो समस्या मेरो आफ्नै समस्या नभए तापनि मेरो आफ्नो भाइको समस्या गत जुन 24 मा एनआरएनए जेद्दाका वर्तमान कोषाध्यक्ष श्री लालबहादुर मगरज्यूबाट एनआरएनको एउटा आधिकारिक वेबसाइट या आधिकारिक इमेलमा उहाँले पत्राचार गर्नुभएको छ। मलाई लाग्छ उहाँ एनआरएन साउदी अरबका सल्लाहकार हुनुहुन्थ्यो। उहाँले भन्नुभएको छ, नमस्कार डोर सर, रियादमा एकजना भाइलाई पुलिसले पक्रेको रहेछ अनि छुटाउन एकजना साथी चाहिएको भनिएको अनुरोध हाम्रो जेद्दामा रहनुभएका समाजसेवी नरकुमार मगर सरले पठाउनु भएको र तलको मेलको लागि हजुरले सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा राखेको छु भनेर मेरा मित्र आदरणीय म दाई भन्न रुचाउँछु लालबहादुर मगरज्यूले डोर सरलाई जाहेर गर्नुभएको छ। र मेरो प्रश्न यहाँ छ, मेरो प्रश्न आज यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथि, प्रमुख अतिथि र सम्पूर्ण यो जुन यो सामाजिक क्षेत्रमा हामी पनि एउटा सामाजिक क्षेत्रमै लागिरहेका छौँ र यहाँहरू यहाँ जति पनि उपस्थित हुनुभएको छ, जति पनि हामी सकुशल छौँ या चाहिँ पीडित हुनुहुन्छ, पीडितहरूलाई नै सहयोग गर्ने भन्ने हामीले प्रण गरेर सामाजिक क्षेत्रमा म पनि आफै पनि आबद्ध भएको छु। किनभने मलाई कुनै पनि सरकारले, कुनै पनि सरकारी निकायबाट तलब आउँदैन, किनभने म आफ्नो व्यक्तिगत खर्चबाट समाजसेवामा लागिरहेको छु। र मेरो प्रश्न के छ, मेरो प्रश्न मैले आफूले बुझ्न नचाहेको, म सरस्वती यहाँलाई म एउटा आफ्नो केस तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। र मेरो प्रश्न के छ भन्दाखेरि मैले अलिकति म आफै स्वयं पनि अलिकति बुझिनँ कि म आफू कन्फ्युज भइरहेको। मेरो प्रश्न अलिकति म जानकारी लिनको लागि म आदरणीय व्यक्तित्व धर्म केसी सरलाई म प्रश्न राख्न चाहन्छु र त्यही प्रश्नका साथसाथै म वाणिज्य दूत रेवती रमण सरसँग पनि अलिकति म जानकारी लिन चाहन्छु। केस यस प्रकार रहेको छ। मेरो भाइ नाम प्रेम बहादुर राई, अकामा नम्बर 2326217706, काम गर्ने कम्पनीको नाम रहेको छ अल सलावी, बसेको ठाउँ जन्द्रिया रियाद, गाडी भेटेको ठाउँ। यसको यो केस के छ भन्दाखेरि अलिकति म विषयवस्तुमा जाउँ। तपाईँलाई मैले विषयवस्तु जानकारी गराउनुभन्दा अगाडि उहाँको मैले परिचय दिएँ। उसले जेद्दाबाट बिजुलीको तार रियादसम्म लिएर गएको र रियाद नपुग्दै, रियाद पुग्नुभन्दा 100 किलोमिटर पर एउटा साथीको रुममा बसेको र त्यही अवस्थामा त्यो गाडी त्यहाँबाट कसै कुनै एउटा लुटेराले गाडीलाई लुटेर लिएर गएर जब ऊ बिम्झियो, बिम्झेर हेर्न जाँदाखेरि गाडी उसले नभेटाएको र तुरुन्त उसले चाहिँ कम्पनीमा सम्पर्क गर्दाखेरि उसलाई पुलिससम्म सम्पर्क गर्नु भनेर उसको कम्पनीबाट जानकारी भएकोले उसले पुलिसलाई तुरुन्त गएर जानकारी गराएको। त्यस पश्चात त्यहाँबाट गाडीको खोजी गर्ने क्रममा भोलिपल्ट मात्रै गाडी भेटिएको र गाडीमा चाहिँ त्यो जुन बिजुलीको तार थियो त्यो चाहिँ तार नभेटिएको र अहिले त्यो तारको मूल्य अहिले साउदी रियाल 8,20,000 भनेर एउटा मुद्दाको विषय बनेको छ र एउटा नेपालीले त्यो 8,20,000 तिर्न सक्छ या सक्दैन? र अर्को मेरो कुरा के छ भन्दाखेरि यदि उसले चोरेको यदि हो भने चोरेको व्यक्तिको एउटा ग्रान्ड डिजाइन हुन्छ। जब चोर्न एउटा चाहिँ मान्छेले प्लान गरेको हुन्छ, चोर्नको लागि ग्रान्ड डिजाइन हुन्छ। जब कि म यहाँ चोर्छु, यहाँ लगेर यो पार्टीलाई म बेच्छु र त्यस पछाडि म यो प्लेनमा चढेर नेपाल जान्छु भनेर एउटा प्लान हुन्छ। तर त्यो त्यहाँबाट जुन उसले राखेको ठाउँबाट गाडी हरायो, पक्कै पनि चोरेको त थिएन उसले। जब चोरेकै छैन भने उसलाई जेलमा लगेर राखिएको छ। अहिले लगभग 8 महिना जति भएको छ र केही समय अगाडि उसले केसम्म मलाई अनुरोध गरेको छ भन्दाखेरि, दाइ यहाँनिर चाहिँ मलाई सिर्फ एउटा चाहिँ जिम्मा लिने मान्छे, जस्तो हाम्रो अभिभावक भनेको त दूतावासका मान्छेहरू हुनुहुन्छ, उहाँहरू आएर मलाई रिसिभ मात्रै गरिदिए पनि हुन्थ्यो भनेर उहाँले अनुरोध गर्नुभएको छ। र मैले यो विषयमा अलिकति टेलिफोनबाट मैले हाम्रो आजको यो कार्यक्रम सञ्चालक टेकबहादुर थापा सरलाई पनि मैले जानकारी गराएको छु त्यही बेला, सायद उहाँलाई याद होला। र मैले भन्न के चाहिरहेको छु भने यो विषयमा जुन एउटा भाइलाई अहिले 8,20,000 रियलको जुन क्षतिपूर्तिको कुरा आइरहेको छ, यो विषयमा हाम्रो दूतावास जुन वाणिज्य दूतावास जुन जेद्दा काउन्सुलेट र एनआरएनए समन्वय समिति जुन एउटा साउदी अरबमा छ र श्रमिकहरूको हकहितको लागि एउटा संस्था जुन एउटा स्थापना भएको छ, त्यसको संस्थापक धर्म केसी सरबाट मैले के सुझाव पाउँछु र मैले उसलाई के सुझाव दिन चाहन्छु, के दिन सक्छु। धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद टेकबहादुर थापा सर।
धन्यवाद। उहाँको प्रश्न लगायत उहाँको समस्या बारेमा मैले पनि केही जानकारी प्राप्त गरेको थिएँ र त्यो केस कसरी हामीसँग पुगेको थियो भन्ने कुरो उहाँले प्रश्न पारिसक्नुभएको छ। हाम्रा सहकर्मी मित्र लालबहादुर मगरज्यूले हामीलाई पठाउनु भएको थियो र त्यो केसलाई हामीले जस्ताको तस्तै नेपाली दूतावास रियादमा फरवर्ड गर्ने र समन्वय गर्ने काम गरेका थियौँ। र हाम्रो हैसियतले भेट्ने भनेको एउटा मिडिएटर मात्र हो। हामीले समन्वय गर्न सक्छौँ, घचघचाउन सक्छौँ, जगाउन सक्छौँ। फेरि पनि यो केस आफैमा संवेदनशील छ भन्ने कुरो उहाँले प्रश्न पार्नुभएको छ। विशेष त उहाँले हाम्रो गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका वैदेशिक रोजगार तथा आप्रवासी नेपाली कल्याणकारी समिति जुन श्रमिकहरूसँग धेरै एट्याचमेन्ट छ र उहाँ संयोजक मार्फतै यो प्रश्नको जवाब चाहनुभएको हुनाले कृपया माइक्रोफोन उहाँलाई हस्तान्तरण गरिदिनु होला।
धन्यवाद। यो नरबहादुरजी, नरकुमार मगरजीले राख्नु भएको यो केस विशेष मा चाहिँ मैले के भन्न सक्छु भने यो केसलाई कानुनी मद्दतको आवश्यकता पर्छ, किनभने यो ठुलो ठुलो मूल्यको चोरीको आरोप जुन छ यसबाट पीडित उहाँको भाइ प्रेम राईलाई निर्दोष साबित गर्न निश्चित रूपमा अफिस होस् अथवा अदालत होस्, जहाँ पुगेको छ त्यहाँ कानुनी बहसको आवश्यकता पर्न सक्छ। दुर्भाग्यवश हामी कहाँ वाणिज्य दूतावासमा पनि भर्खर कानुनी सहयोग लिनुपर्दा के छ भन्ने जिज्ञासा राखेको थिएँ, रियादमा पनि छैन, यहाँ पनि छैन। अब यो कुरो चाहिँ भएको छ, प्रधानमन्त्रीको सम्बोधनमा पनि नेपालमा पनि हामी फास्ट ट्र्याकमा केसहरू लिन्छौँ र विदेशमा पनि कानुनी सेवा दिलाइनेछ भनिएको छ। हामी भावना साटेर माया ममता सहानुभूति देखाएर सल्भ हुने केस होइन। र अलिकति यसमा हाम्रो सामान्य बुझाइ, म कानुनको विद्यार्थी होइन, तर पनि यो गाडीको इन्सुरेन्स दिएको थिएन, सामानको इन्सुरेन्स दिएको थिएन, सामानको इन्भोइसहरू, डेलिभरी पेपरहरू, डिस्प्याच पेपरहरू, ब्रान्ड नेमहरू, क्याटलगहरू, त्यसको स्टक स्टोर नम्बरहरू, कतिपय केसमा त्यो क्याटलगको आधारमा त्यो कहाँ छ त, त्यो नम्बरबाट पनि कसले युज गरे त अनुसन्धान गर्दै जाँदा त्यो पत्ता लगाउने अवस्थाहरू रहन्छ। त्यो एडमिनिस्ट्रेटिभ कुराहरू, डकुमेन्टका कुरा, डकुमेन्टले बोल्ने, पत्ता लगाउन भेटिन सक्ने कुराहरूमा उहाँको कम्पनी मार्फत कम्पनीको सामान हो, कम्पनीले कतै पठाइरहेको थियो होला, त्यो बुझ्ने पाटो एउटा भयो, त्यसलाई चाहिँ कानुनी चाहिँदैन, त्यो सामान्य पेपर डकुमेन्टेसन चेक गर्ने कुराहरू भयो। र अब त्यो घटनाको सिनारियो जसरी उहाँले बताउनु भयो त्यो अनुसन्धानको क्रममा खुल्दै जाला, त्यो गाडी अपहरण गर्ने चोर्ने चोरहरू पत्ता सक्यो भने पनि उहाँ दोष गर्ने एउटा सम्भावना रहला। जब वास्तविक दोषी पत्ता लाग्छ, चोर्ने बेच्नेहरू जब फेला पर्छन्, त्यो फेला पार्ने भनेको जो परिबन्धमा अहिले पर्नु भएको छ प्रेमजी, उहाँ बच्ने सम्भावनाको उजागर गर्नु हो। र यो सबको लागि प्रशासनिक र कानुनी सेवा चाहिन्छ। र निश्चित रूपमा एउटा नेपालीले बिना दोष विदेशमा दोष पाएकोलाई त दोषीलाई त हामीले उद्धार गर्न, जस्तो रामचन्द्र तिमिल्सिनाको केसमा हामी कुनै कसर बाँकी राखेन भने उहाँ त निश्चित रूपमा निर्दोष हुनुहुन्छ, उहाँ आफैले बेच्नु भएको छैन।
हिनामिना गर्नुभएको छैन, उहाँलाई हर हालतमा जोगाउनुपर्छ। तर हाम्रो स्थिति यो छ, हामीसँग आफ्नै कानुनी वकिलहरू हुनुहुन्न भने कानुनी यहाँको उपयोग गर्दाखेरि पनि दूतावास आफैले त्यो खालको बजेट, त्यो खालको आदेश नेपाल सरकारबाट मिल्नुपर्ने हुन्छ। वकिल विदेशमा महँगा हुन्छन्। म अरू के भन्न सक्छु भने अहिले नेपालमा हामीले एकजना वकिललाई हाम्रो कर्मचारीका रूपमा नियुक्त गरेका छौँ। 2-3 महिना उहाँले काम थालिसक्नु भएको छ र उहाँले नेपालमा यो चाहिँ केस विशेष उहाँले टिपिकल भयो। हामीले चाहिँ उहाँलाई चाहिँ नर्मल कमन केसको लागि वैदेशिक रोजगारमा जुन सामान्यतया रोजगारदाताले ठग्ने, म्यानपावरले ठग्ने लगायतका कतिपय परिबन्ध त्यस्ता केसहरू ह्यान्डल गर्नको लागि चाहिँ स्वेच्छा घिमिरे उहाँ कानुन अधिकृत कानुन पनि हो र उहाँलाई FMO, foreign employment and migration officer भनेर हाम्रो सचिवालयमा फुल टाइमर स्टाफको रूपमा राखेका छौँ। उहाँले अघि भन्नुभएको अल्कासिमका केस लगायत एकाध केस साउदीका पनि हेरिराख्नु भएको छ। अहिले उहाँले काम गरिराखेको अवस्था छ र हामीले दिने सहयोग भनेको म अलिकति फेरि जनरलाइजतिर गएँ, यो प्रेमजीको केसभन्दा अलिकति त्यो अघिको भिडियोलाई पनि कभर गर्दै गर्दा त्यसलाई पनि मैले नजिकबाट कोअर्डिनेट गरिराखेको छु। र स्थिति के छ भने उहाँले आफ्नो तर्फबाट आवश्यक कागजात जुटाउने र सम्बन्धित निकायसँग पहल समन्वय गर्ने, म्यान पावर व्यवसाय, वैदेशिक रोजगार विभाग, बोर्ड, न्यायाधिकरण, श्रम के अदालत जति पनि छन्, पुलिसको अपराध अनुसन्धान विभाग, सबै सम्बन्धित निकायसँग समन्वय गरेर पीडितलाई चाहिँ न्याय अधिकार र क्षतिपूर्ति चाहिँ दिलाउने प्रयासमा लागिराख्नु भएको छ। कमजोरी के देखेको छ भने हाम्रो आफ्नो इनिसिएटिभ पनि, पीडितको आफ्नो इनिसिएटिभ पनि कम हुने गरेको छ। जस्तो प्रेमजीकै केसमा पनि उहाँले आफ्नो चाहिँ त्यो पहिला त्यो ड्युटी थियो, अफिसियल ड्युटी थियोदेखि लिएर इन्स्योर्ड गाडीमा हुनुहुन्थ्यो, इन्स्योर्ड सामानमा हुनुहुन्थ्यो र कम्पनीको ड्युटीमा हुनुहुन्थ्यो। कुनै नसा पिएर कुनै जस्तो बाटोमा रोक्नुभयो, त्यसलाई पनि म यो सामान्य रुकाइ हो, नियतवश यो गाडी लुटाउने हिसाबले म रोकेको होइन, अलिकति आफूलाई सेफ किसिमले आर्गुमेन्ट गर्दै जानुपर्ने हुन्छ, त्यो आफू अवेर हुने कुरो। र दोस्रो अब अरू कमन केसमा के पाइएको छ भने जस्तो अल्कासीमा पनि उहाँहरूको परिवारलाई थाहा छैन कि उहाँहरू यस समस्यामा हुनुहुन्छ भनेर। परिवारलाई वैदेशिक रोजगारको विभागले त्यहाँ एकजना कानुन निर्देशक र 4जना वकिलहरू हुनुहुन्छ, उहाँहरू कागज हेरेर काम गर्नुहुन्छ र उहाँहरूका केसहरू जति पनि पीडित आफै अथवा निजका फर्स्ट डिग्री रिलेटिभ भन्छ, अर्थात् प्यारेन्ट अथवा वाइफ, स्पाउस, ब्रदर, सिस्टर, कोही फ्यामिलीभित्रकै मान्छे गएर लेखिदिनु पर्ने हुन्छ। हाम्रो विशेष अनुरोधमा एनआरएनको एफएमओलाई सम्म त्यो केसहरू हेरिदिने अहिले विशेष अनुमति मिलेको छ। यद्यपि कानुनले पीडित स्वयं अथवा निजका नातेदार नै भन्छ है। अब हामीले दिने सहयोग के हो भने जस्तो जिल्ला जिल्लाका पीडितहरू मध्ये हामी मिडिएट गरेर काठमाडौँ जान नपर्ने गरी होइन, उहाँले सहजकर्ताको काम गरिदिनु, संस्था आफै सहजकर्ताको भूमिकामा छ। यहाँ पनि एक खालको यो केस आएपछि साथीहरूले सहजीकरण गर्ने क्रममा दूतावाससम्म जानकारी पुर्याउने, केसलाई थप बुझ्ने एउटा विङ्सको रूपमा एक्सटेन्डेड आर्म्स। हामी वास्तवमा साउदी ठुलो ठाउँ हुनाले विकेन्द्रित सेवा दिनको लागि हामी एक्सटेन्डेड आर्म्स भयो, अलिकति उहाँहरूको सहयोगी ह्यान्ड पनि खोजेको हाम्रो भूमिका त्यतिमै सीमित हुन्छ। र निश्चित रूपमा त्यो कानुनी उसमा जानुपर्ने हुन्छ। हामी जोड गरिरहेका छौँ, विदेशमा एकजना कानुन अधिकृत हुनैपर्छ। यहाँ पुलिस सहचारीको कुरा पनि विज्ञान शर्माले एकदमै उहाँ लाग्नु भएको छ होइन। पुलिस सहचारी, कानुनी सहचारी, श्रम सहचारी त हुँदै हुनुहुन्छ, तर प्रत्येक 10,000 बराबर 1, 5,000 बराबर 1, 1,000 बराबर महिला बराबर 1 भन्ने जुन लेखिएको छ त्यसलाई कार्यान्वयन गर्न संस्थाले निरन्तर हरेक उसमा जोड दिइरहेको छ, कार्यान्वयन भएको छैन। मैले अघि भने कानुन पनि कार्यान्वयन भएको छैन, हाम्रा मागहरू पनि कार्यान्वयन भएको छैन, तर पनि माग्न छोडेका छैनौँ, क्रमशः हुँदै पनि छन्। तपाईँको केस दुःखद हो र सायद यस्तै केस अरू पनि छन् जसको लागि प्रधानमन्त्रीले विवरण माग्नु भएको छ र आवश्यक ब्लड मनीदेखि लिएर कानुनी सेवा र अरू सरकारी पहल, कूटनैतिक पहल को लागि पनि प्रधानमन्त्री यतिखेरको चाहिँ उहाँ आफैले विशेषता पहिलो पटक होला प्रधानमन्त्री स्वयंले वैदेशिक रोजगारमा रहेका आप्रवासीलाई मध्यनजर राखेर पटक पटक सम्बोधन गर्नुभएको छ है। तर उहाँ एक्लैले चाहेर हुँदैन, सिङ्गो ब्युरोक्रेसी, सिङ्गो सरकार सबै लाग्नुपर्ने हुन्छ र हाम्रै पीडितकै कामदारकै पनि आफ्नो दायित्व हुन्छ। संस्था सहयोगको रूपमा, सहजकर्ताको रूपमा रहिरहनेछ यो केसमा र यस्तै अरू केसहरूमा पनि। र यहाँनिर अब कूटनैतिक प्रशासनिक सरकारी कुराको लागि चाहिँ मेरो राम्रोसँग चाहिँ हाम्रो रेवती सरले भन्नुहुन्छ।
अलिकति रेवती सर, यो विषयमा पनि अलिकति तपाईँ जानकार नै हुनुहुन्छ, मैले पहिला पनि हजुरलाई जानकारी गराएको छु होइन। त्यसमा के छ भन्दाखेरि अलिकति तपाईँलाई मैले जानकारी गराउनु पर्दाखेरि भाइ चाहिँ त्यो गाडी राखेर त्यो मस्जिदको छेउमा राखेर ऊ चाहिँ साथीको रूपमा गएको भन्ने बुझिएको छ। यो विषयमा चाहिँ तपाईँले पनि अब आफ्नो ठाउँबाट धेरै सहयोग गर्नुभएको छ, गर्नुहुन्छ त मलाई थाहा छ, र के सल्लाह दिनुहुन्छ तपाईँले? अहिले चाहिँ यो केस चाहिँ केमा अहिले अदालतमा गएर अड्किएको छ र चाहिँ भाइलाई चाहिँ 8,20,000को केस लाग्ने कुरा छ होइन, त्यो विषयमा चाहिँ तपाईँले के सल्लाह दिनुहुन्छ?
Thank you नरकुमारजी, धन्यवाद। नरकुमारजीले म भर्खरै आएको थिएँ जेद्दा, एउटा कार्यक्रम गर्नुभएको थियो हाम्रो अलिक पर एउटा घरमा चाहिँ, तमुजीले हो, त्यसमा एउटा क्लिप पनि राख्नुभएको थियो हाम्रो देवजीको।
तमुदिने हजुर।
त्यो कार्यक्रममा चाहिँ उहाँले यसो छुट्टो बोलाएर मलाई कुरा गर्नुभएको थियो। 2-3 दिन मात्रै भएको थियो त्यो कुरा घटना घटेको। यसरी प्रेम राईजीलाई चाहिँ यस्तो अवस्था भयो, यो अहिले चाहिँ रियादमा हो, यहाँबाट हेर्ने केस होइन भनेपछि मैले तत्कालै त्यहाँको कुलजीले हेर्नुहुन्छ त्यो चाहिँ, अनि मैले कुलजीलाई चाहिँ सम्पर्क गरेँ। अनि जेल सम्बन्धी हेर्ने पछि चाहिँ अहिले विजय रावजीले हेर्नुहुन्छ, विजय रावजीलाई पनि यो जानकारी गराएँ। र जहाँसम्म अहिलेको यो प्रसङ्गलाई हेर्ने हो भने गाडी हराएको छ र गाडी सँगसँगै गाडीमा भएको सामान हराएको छ। त्यसमा चाहिँ उहाँले आफैले गएर, ड्राइभरले आफैले गएर पुलिसलाई इन्फर्म गर्नुभयो हुँदाखेरि त्यो एउटा पोजिटिभ पक्ष छ। हामीले के के पोजिटिभ पक्ष छन् ती पक्षलाई समातेर जानुपर्ने हुन्छ। त्यो किनभने कसैले पनि गाडी लुकाउने उद्देश्यले अथवा त्यहाँको सामान चोर्ने उद्देश्यले लगेको हो भने त्यो आफैले गएर इन्फर्म गर्दैन, आफैले गएर इन्फर्म गर्नुभयो हुँदाखेरि हाम्रो एउटा त्यो पोजिटिभ पक्ष छ। तर केस कहाँसम्म पुगेको छ मलाई जानकारीमा छैन। अब केस चाहिँ अदालत गइसकेको छ र अदालतबाट डिसिजन भइसकेको छ, तर अदालतबाट डिसिजन भइसकेर उहाँलाई अघि यहाँले भन्नुभयो कोही एकजनाले मात्रै साउदीले अथवा कसैले जमानी बस्तीमा निस्कन सक्ने सम्भावना छ जस्तो कुरा गर्नुभयो। यदि त्यस्तो हो, कोर्टले डिसिजन दिइसकेको छ भने एम्बेसीको मान्छेहरू हामीले उहाँहरूले जमानी बसेर निकाल्ने प्रचलन छ। हामीले भर्खरै 2-4 दिन अगाडि यस्तै चोरीको केसमा, सामान चोरीको केसमा पर्नुभएको एकजना मकसुद पठानलाई हाम्रो मनोहरीजी आएर आफै सर जानुभयो र त्यहाँबाट आफै जमानी बसेर हामीले उहाँलाई निकाल्यौँ। अहिले यहीँ बाहिर बस्नु भएको छ। 1-2 महिना पछाडि उहाँको केस साम्य भएर उहाँ नेपाल फर्कनुहुन्छ। अब यदि त्यस्तो त्यो अवस्थामा पुगिसकेको छ भने कुनै पनि समस्या होइन। यहाँ चाहिँ दुई किसिमको कानुन छ, एउटा चाहिँ सरकारी रूपबाट जाने हुन्छ र अर्को एउटा भनेको जस्तै 7 लाख कति भन्नुभयो, 8 लाख कति भनेर, यो प्राइभेट राइट अन्तर्गतको हो। प्राइभेट राइट अन्तर्गत चाहिँ कोर्टले पनि खासै केही पनि बोल्न सक्दैन। त्यस्तो अवस्थामा के हुन्छ भने कति वर्षसम्म यो कानुनी सजाय हुने हो, त्यो अनुसारको सजाय हुन्छ र त्यसभन्दा बाँकी जुन पैसाको बिगो भरे बिगो लगाएको हो ओनरले अथवा अर्को पक्षले लगाएको त्यो बिगो अथवा साहुले लगाएको त्यो बिगो, त्यसका जम्मा तिनवटा अप्सनहरू हुन्छ। यो अर्को केस पनि परिसकेको छ यहाँ, के रमेश गुरुङ र गणेश ओली, उहाँको केस पनि करिब करिब त्यस्तै त्यस्तै खालको हो। उहाँहरू चाहिँ एउटा मेडिकल उसमा काम गर्नुहुन्थ्यो। त्यो मेडिकलमा काम गर्ने क्रममा उहाँ भनिए अनुसार मेडिकल स्टोरबाट महँगा खालका दबाईहरू उहाँहरूले बाहिर सप्लाई गर्नुभयो। त्यो फोहोर उहाँहरू चाहिँ क्लिनिकमा क्लिनर्सको रूपमा काम गर्नुहुन्थ्यो। त्यो क्लिनर्सको गार्बेज लैजाने क्रममा महँगा दबाईहरू लगेर कुनै एउटा साउदी गाडीवालालाई दिनुभयो। गाडीवालाले चाहिँ अन्त सप्लाई गर्यो र 5,94,000 उहाँहरूले सजाय पनि भोगिसक्नु भएको छ। अदालतले तोकेको सजाय छ 2 वर्ष प्लस, 2 वर्ष प्लस, 2 वर्ष 6 महिना, 2 वर्ष 6 महिना छ। उहाँले 2 वर्ष 6 महिना भने 3 वर्ष प्लस भइसक्नु भएको छ। तर उहाँहरू अहिले पनि थुनामा हुनुहुन्छ, किनभने त्यो प्राइभेट राइट अन्तर्गत 5,94,000को केसमा हुनुहुन्छ। अब त्यो म यो पहिला यो केसलाई सक्न चाहेँ हाम्रो नरकुमारजीको। यदि डिसिजन भइसकेको हो, कोर्टले डिसिजन भइसकेको हो भने त्यो 8,94,000मा छ भने त्यो तिर्न तिनवटा उपाय हुन्छन् यहाँ अहिलेसम्म देखेकोमा चाहिँ। एउटा चाहिँ सरकारले अथवा त्यो कोर्टले चाहिँ सजाय तोकेको हुन्छ 2 वर्ष, 3 वर्ष, 4 वर्ष, त्यो कानुनी रूपबाटको हो, त्यो प्राइभेट राइट अन्तर्गत पर्दैन। प्राइभेट राइट भनेको जसको क्षति भएको हो, क्षतिपूर्ति क्षतिवालाले चाहिँ क्लेम गरेको एमाउन्टलाई प्राइभेट राइट अन्तर्गत राख्छ। त्यो क्षति भएको वालाले क्लेम गरेको एमाउन्ट हो। त्यस्तो अवस्थामा चाहिँ अब यदि आफूले सकार्ने हो भने आफैले तिर्ने। अब कोर्टले फैसला गरिदिइसके पछाडि अथवा फाइनल डिसिजन भइसके पछाडि हामीले अथवा अरू कसैले पनि केही गर्न सक्ने ठाउँ रहँदैन। यदि त्यो डिसिजन भइसकेको हो भने एउटा आफैले तिर्ने अथवा अरू कोही साउदीले तिर्ने अथवा कम्पनी पनि त जिम्मेदार छ, किनभने कम्पनी स्वयंले हराइसकेर पुलिसलाई इन्फर्म गरिसके पछाडि खोज्नुपर्ने जिम्मेवारी कम्पनीको पनि हो। कम्पनीसँग कुरा गरेर मिलाउने अथवा त्यसलाई बार्गेनिङ गरेर कम्पनीलाई थोरै पैसा गराउन सक्ने सम्भावना रहन्छ। यदि त्यो अवस्थासम्म पुगिसकेको हो कि होइन मलाई थाहा भएन। मैले एकैछिन यो केसलाई हाम्रो उहाँलाई पनि
त्यसमा अलिकति के छ भन्दाखेरि
हजुर
अलिकति यो हाम्रो छलफल अलिक लामै रह्यो है, सायद अब सबैको धेरै समस्या पनि छैन होला। अलिकति के छ भन्दाखेरि जुन त्यो 8,20,000,
अलिकति छलफल अथवा नयाँ कुरा निकाल्नको लागि हो भन्नुहोस्, कुनै कुराहरू निस्कन सक्छ होइन, तपाईँलाई जानकारी पनि हुन्छ यसबाट।
हजुर, त्यसमा के छ भन्दाखेरि चाहिँ जस्तो उसलाई जुन आरोप लागेको, जुन एउटा लागेको कुरा हो र चाहिँ कम्पनीले अहिलेसम्म उसको कुरा चाहिँ सुनाइ नगरेको, कम्पनीले चाहिँ अब लगभग म चाहिँ तँलाई लिन आउँदिनँ, अनि त त्यहीँ छस्, तँलाई चाहिँ म उकास्न पनि आउँदिनँ भन्ने खालको कुरा भइरहेको अहिले भाइले मलाई जानकारी गराइरहनु भएको छ।
अब त्यस्तो अनि कोर्टबाट के डिसिजन भइसकेको छ?
कोर्टबाट अहिले उसलाई अहिले कुनै डिसिजन भएको छैन, केस चलिरहेको छ, उसलाई सिर्फ अब क्षतिपूर्तिको कुराहरू भइरहेछ होइन।
कोर्टमा केस चल्दैछ। होइन, क्षतिपूर्तिको कुरा त कोर्टको फाइनल डिसिजन नहुँदासम्म त त्यो आउँदैन। कम्पनीले क्लेम गरेको रकम मात्रै होला त्यो होइन। कम्पनीले क्लेम गरेको रकमै सबै तिर्नुपर्छ भन्ने चाहिँ हुँदैन। तर सामान्यतया कम्पनीले क्लेम गरिसके पछाडि कोर्टले चाहिँ केही नबोलेका केसहरू देखिएका छन्, जुन मैले भने रमेश गुरुङ र गणेश ओलीको केसमा पनि त्यही खालको छ। अब के भएको छ रमेश ओली र त्यही घटनालाई एकचोटि जोडेर कुरा गर्छु। रमेश गुरुङ र गणेश ओली उहाँहरू पनि यहीँ काम गर्नु जेद्दामै हुनुहुन्थ्यो जहाँसम्म लाग्छ। एउटा मेडिकल स्टोरमा काम गर्नुहुन्थ्यो। उसले मेडिकल स्टोरको ओनरले चाहिँ उहाँहरूलाई दोषी मानेर पुलिस कहाँ पठायो। त्यसपछि पुलिसबाट अदालतमा कोर्टमा मुद्दा चल्यो अनि कोर्टले पनि डिसिसन गरिसक्यो। र कोर्टमा लिगल एडभाइजर राख्ने सम्बन्धमा पनि यहाँको कोर्टमा मलाई थाहा छैन अब यिनीहरूको आफ्नो सिटिजनलाई के गर्छ, विदेशी सिटिजनको हकमा लिगल एडभाइजर राखेर कानुनी बहस गरेको सायद क्रिमिनल केसलाई चाहिँ गर्छ पनि होला, तर मैले कमै देखेको छु। यसै विषयमा हाम्रो लिगल एडभाइजर भएन। अनि हामीले अस्तिको एउटा सम्बोधनमा पब्लिकको नाममा अथवा संसदमा दिनुभएको सम्मान्य प्रधानमन्त्रीज्यूको सम्बोधनमा पनि पहिलोपटक नै भन्नुभयो धर्म केसीजीले, सायद यो पहिलोपटक नै हो प्रधानमन्त्रीको लेभलबाट वैदेशिक रोजगारीमा रहेकाहरूलाई चाहिँ पटक पटक ऊ भेट्र्याउने, रेमिटेन्स भेट्राउने भनिए पनि उहाँहरूलाई एड्रेस गरिएको अथवा उहाँहरूका समस्याहरूलाई सुनवाई गरिएको अलिक कमै पाइन्थ्यो र यसपटक सुनवाई गरेर धेरै पटक नै सामान्य प्रधानमन्त्रीज्यूबाट निर्देशन भएको छ। त्यसै निर्देशनमा पनि उहाँले के भन्नुभएको छ भने विदेश स्थित नियोगहरूमा त्यहाँ रहेका जेलमा रहेका नेपाली नागरिकहरूको निमित्त लिगल एडभाइजर आवश्यक पऱ्यो र राख्न मिल्ने अवस्था हो भने राख्नको निमित्त म निर्देश गर्छु भनेर पनि उहाँले भन्नुभएको छ। यसै सम्बन्धमा राख्न सकिने ठाउँहरू के छ भनेर मैले पनि बुझेको थिएँ। बुझ्दाखेरि मैले एकपटक इन्डियन कन्सुल जनरलसँग, अहिले वर्तमान कन्सुल जनरलसँग चाहिँ के छ तिमीहरूको व्यवस्था, तिमीहरूले हाम्रोभन्दा ठुलो पपुलेसन छ, 30 लाख पपुलेसन छ उनीहरूको, त्यहाँ हाम्रोभन्दा पक्कै पनि बढी समस्या छ भनेर मैले त्यहाँ बुझ्दाखेरि लिगल एडभाइजर चाहिँ हामीले राखेका छैनौँ त्यसरी, किनभने ठ्याक्कै मैले उसकै भनाइ भन्दैछु कन्सुल जनरलकै, यहाँ चाहिँ त्यसरी बहस गर्ने व्यवस्था नभएको हुँदाखेरि हामीले राखेका होइन भन्नुहुन्थ्यो। तर पनि मलाई के लागेको छ भने हामीले अहिले के गर्न खोज्दैछौँ कन्सुलेटबाट भने बहस गर्न नमिले पनि कानुनी रूपबाट उपाय बताउने, बाटो देखाउने भन्छ नि, गाइडेन्स गर्ने, त्यो खालको चाहिँ हामीले कुनै लिगल एडभाइजर राख्ने अथवा पैसाले सक्छ अब हाम्रोमा बजेटले लान्छ भने लान्छ, जान्दैन भने सरकारसँग कुरा गरेर अथवा कसरी हुन्छ राख्ने भनेर हामीले एक दुई ठाउँमा बोलाएका पनि छौँ। मैले पाकिस्तानी एम्बेसीसँग कन्सुल जनरलसँग पनि कुरा गरेको थिएँ, त्यहाँको लिगल एडभाइजरलाई पनि भेटेको थिएँ। पाकिस्तानले नियुक्त गरेको छ एकजना, ऊ चाहिँ अहिले ऊ क्यानेडियन, पाकिस्तानी मूलको क्यानेडियन सिटिजन, क्यानेडियन पासपोर्ट होल्डरवाला थियो, ऊ चाहिँ अहिले फर्केर क्यानाडा गइसकेको छ। हामीले उसलाई के लिन सकिन्छ भनेर मैले एक दिन डिनर पनि बोलाएर सँगै डिनर पनि गरेको थियो। उसले राम्रै सल्लाह दिएको थियो, तर ऊ चाहिँ फर्केर अहिले नयाँ आएछ भनेको छ, नयाँलाई मैले भेटेको छैन। अब कानुनी एडभाइजर हामीले अहिले यहाँको लोकलबाट कसलाई लिन सकिन्छ भनेर खोज्दैछौँ। त्यो पाइसके पछाडि अरू केही भएन भने पनि डकुमेन्टेसनमा सहयोग हुन्छ।
जस्तै मैले अघि भने, हाम्रो केसमा उसले हराएको मान्छेले, चोरेको मान्छेले त पहिल्यै गएर पुलिसमा चाहिँ दर्ता त गराउँदैन, आफ्नो नाम त लेखाउँदैन, तुरुन्तै गएर गाडी नभेटिएको अवस्था छ। यस्ता यस्ता हाम्रा प्लस पोइन्टहरूलाई लिएर लिगल एडभाइजरको चाहिँ सल्लाह लिन सकियो भने पनि हामी प्लस पोइन्टमा हुन्छौँ, हामी पोजिटिभ उसमा हुन्छौँ। अथवा हाम्रा मान्छेहरूले चुनाव उसलाई आफ्नो मुद्दालाई आफ्नो फेभरमा पार्न सकिने सम्भावनाका त्यस्ता पोइन्टहरू राख्न सकिन्छ। त्यसैले हामीले उसमा वकालतै गर्ने गरी राख्न नसके पनि अथवा राख्ने प्रोभिजन रहन्छ भने पनि हामी डकुमेन्टेसनको निमित्त मात्रै भए पनि सल्लाह लिनलाई राख्ने प्रयास गरिराखेका छौँ। र अब म गणेश ओली र रमेश गुरुङको केसमा पनि जान्छु। करिब करिब यो मिल्दोजुल्दो केस जस्तै लाग्यो। उहाँहरूको मेडिकल स्टोरबाट चोरी भएको, त्यसपछि पुलिसले उसले स्टोरले पुलिसलाई बुझाइदियो। त्यो मेडिकल स्टोरमा यो इनिसियल कम्पनीले आएको थियो उहाँहरूलाई। फेरि इनिसियल कम्पनीले चाहिँ त्यो स्टोरमा सप्लाई गरेको हो। अनि त्यो चाहिँ फाइनल भइसक्यो, फाइनल डिसिजन भइसकेर पनि 2 वर्ष 6 महिनाको निर्णय, जेल बस्नुपर्ने निर्णय तोकिया हो। त्यो उहाँहरूले क्रस गरिसक्नुभयो र अहिले पनि जेलमा हुनुहुन्छ। किन जेलमा हुनुहुन्छ भने 5,94,000को बिगो दर्ता गरेको छ उसले, कम्पनीले, त्यो मेडिकल स्टोरले। अनि यो सम्बन्धमा हामीले मेडिकल स्टोरसँग र इनिसियल कम्पनीको एचआर म्यानेजरलाई मैले अफिसमै बोलाएर, तिमीहरूले बोलाएका हौ, उनीहरूले आउन मानिराखेको थिएन, हाम्रो तर्फबाट सकियो भनेर भनिराखेको थियो। त्यसपछि त्यसको रायन भन्ने एउटा माथिल्लो निकायको पाकिस्तानी छ, मैले उसलाई फोन गरेर भने कि त्यहाँ थुप्रै अहिले लेडिजहरू ल्याइराखेका छ इनिसियल कम्पनीले, अरू पनि हाम्रो श्रमिकहरू आइराखेका छन्, यति यतिको अवस्थामा छ, तिमीहरूले आएर यसलाई समस्यालाई समाधान गर्नेतर्फ जाँदैनौ भने हामीले पनि तिमीहरूलाई रोक्नुपर्ने स्थिति आउन सक्छ। त्यसैले आऊ भनिसके पछाडि उसले चाहिँ एचआर म्यानेजर एउटा कमल बाक्सिन भन्नेलाई पठाएँ। अनि कमल बाक्सिनसँग गफ गरियो। कमल बाक्सिन र हाम्रो मनोहरीजीलाई त्यो कम्पनी मेडिकल स्टोरमा पठाइयो। र अनि मेडिकल स्टोरको सँग चाहिँ कुरो हुँदाखेरि यो सबै चाहिन्छ नै भन्ने खालको कुरो गर्यो र यसको दायित्व इनिसियल कम्पनीको पनि हो भनेर इनिसियल कम्पनीले अहिले हामी कतिसम्म बियर गर्न सक्छौँ, कति पैसासम्म हामी हाल्न सक्छौँ भनेर इनिसियल कम्पनीले कुरो गरेको छ। त्यो दुईवटा कम्पनी मेडिकल र उसको बिचमा बार्गेनिङ गरेर सकेसम्म पैसा नलागिकन, पैसा लाग्ने हो भने पनि त्यो पैसा इनिसियलले तिर्ने गरी अथवा इनिसियलले मात्र नतिर्दा हुने हो भने अन्य कहीँबाट सोर्स जुटाउन सक्ने हो भने त्यसरी सोर्स जुटाएर छुटाउन सकिन्छ कि भन्ने एउटा प्रयासमा चाहिँ हामी लागेका छौँ। यस विषयमा अलि बढी मनोहरजीलाई आइडिया छ होला, किनभने उहाँलाई मैले डिल गर्न पठाएको थिएँ उसमा इनिसियल कम्पनी र यो मेडिकल कम्पनीमा चाहिँ केही छ।
त्यस्तो त खासै केही छैन, तर यो केस हेर्दाखेरि के हुन्छ भने जस्तै अहिले सरले भन्नुभयो दुईवटा केस चाहिँ सब मिल्दोजुल्दो केस हो। एउटा मकसुद पठानको, मकसुद पठान आएको 3 महिना मात्र भएको थियो, ट्रक लिएर चाहिँ जेद्दाबाट दमाम जान लाग्यो, दमाममा आएको बाटोमै तपाईँको ठ्याक्कै के भयो भने सामान पार्किङ गरेर राखेको सामान चाहिँ अब कम्पनीले चाहिँ सामान नहराइकन अब यसले चोर्न लाग्यो भनेर झुटो आरोपमा चाहिँ उहाँलाई फसाएको रहेछ। अनि पछि तपाईँको इन्भेस्टिगेसनको क्रममा उहाँ निर्दोष भइसकेपछि लगभग 12-13 महिनामा चाहिँ उहाँलाई इनिसियल्ली कोही चाहिँ तपाईँको कफला गर्ने कोही व्यक्ति ल्याओस्, उहाँ चाहिँ तपाईँको कोही जवानी बस्यो भने हामी रिलिज गरिदिन्छौँ भनेर फर्स्ट टाइम भनेको रहेछ। तर उहाँ त्यति बेला उहाँसँग चाहिँ हामी हाम्रो कन्ट्याक्टमा हुनु रहन्छ, हाम्रो उहाँसँग कसो दूतावासको र कन्सुलेटको कन्ट्याक्ट रहन्छ, त्यही भएर उहाँले हामीलाई सपोर्ट गर्नु भएन। तर पछि फेरि त्यो कोर्ट उहाँ 13 महिनामा त्यसो हुँदाखेरि उहाँको कोर्टमै रहिरहनु भयो, के अरे जेलमै रहिरहनु भयो। जेलमा रहिसकेपछि पछि फेरि तपाईँको 22 अस्ति बिचमा उहाँ हाम्रो सम्पर्कमा आउनुभयो। हाम्रो सम्पर्कमा आइसकेपछि उहाँको फाइनल जजमेन्ट चाहिँ यहाँ कोर्टबाट फाइनल जजमेन्ट चाहिँ तपाईँको भइसकेको रहन्छ। त्यसपछि त्यो उहाँ बिचमा हाम्रो सम्पर्कमा आउनुभयो। आइसकेपछि उहाँले सर मेरो फाइनल जजमेन्ट चाहिँ यो दिनमा छ, आइदिनु पऱ्यो भन्नुभयो। हामी ट्रान्सलेटरको रूपमा कोर्टमा गएका थियौँ। ट्रान्सलेटरको रूपमा कोर्टमा जाँदाखेरि त्यही दिन कोर्टले चाहिँ फाइनल भर्डिक्ट दियो, यो तपाईँको क्रिमिनल कोर्टले उहाँलाई निर्दोष इनोसेन्ट साबित गरिदियो। तर यहाँ चाहिँ फेरि के रहेछ भने कोर्टले डिसिजन दिइसके पनि त्यसको चाहिँ सर्टिफाई हुनुपर्दो रहेछ मक्काबाट, वा मक्काले सर्टिफाई गरेन भने मिनिस्ट्रीबाट चाहिँ त्यसको सर्टिफाई हुनुपर्दो रहेछ यहाँको प्रोभिजन अनुसार। कोर्टले उहाँलाई इनोसेन्ट साबित गरिदिएपछि उहाँ चाहिँ कोर्टबाट बाहिर आउने मिल्ने भएको कारणले गर्दा हामीले अस्ति उहाँलाई गएर रिलिज गऱ्यौँ। अहिले उहाँ यहीँ सरोफियामा हुनुहुन्छ। एउटा कुरा यो हुनसक्छ, जस्तै तपाईँले भन्नुभएको केस चाहिँ इनिसियल त्यो भर्डिक्ट यदि कसैले चाहिँ कोही यदि उहाँ चाहिँ इनिसियल्ली इन्भेस्टिगेसनबाट इनोसेन्ट देखिनु भएको भए कोही व्यक्ति गएर चाहिँ रिलिज गरिदिन सक्ने, कोही साउदी नेसनल वा चाहिँ तपाईँको कन्सुलेटको रिप्रेजेन्टेटिभ वा एम्बेसीको रिप्रेजेन्टेटिभ गएर रिलिज गरिदिन सक्ने भन्ने कुरा हुनसक्छ इन्भेस्टिगेसनबाट। तर फेरि त्यही नै अन्तिम भर्डिक्ट चाहिँ नहुन सक्छ। अब त्यो अन्तिम भर्डिक्ट चाहिँ दिइसकेपछि इन्भेस्टिगेसनको क्रममा जाँदै गर्दाखेरि कोर्टले कति त्यो दिन्छ त्यो हुन्छ। अब उहाँको केसमा पनि तपाईँले भने जस्तै कम्पनीले फाइनेन्सियल क्लेम गरेको थियो, अब यता कोर्टले चाहिँ इनोसेन्ट दिइसकेको छ, अब मक्कामा जाँदैछ, मक्कामा कोर्टले त्यो मक्काको कोर्टले सर्टिफाई गर्दाखेरि पनि कम्पनीले दाबी गरेन भने त्यो फाइनल हुने, कम्पनीले दाबी गर्यो भने फेरि प्राइभेट राइट अन्तर्गत अड्किने। अहिले कोर्टले दिएको डिसिजन चाहिँ तपाईँको पब्लिक राइट अन्तर्गत हो, त्यस्तो हुने रहेछ। अब कुन चाहिँ स्टेजमा तपाईँको त्यो केस पुगेको छ त्यो स्टेज अनुसार नै हामीले रणनीति लिनुपर्ने हुन्छ। यसको लागि चाहिँ अलिकति डिटेल इन्फर्मेसनको आवश्यक पर्छ। त्यो भएको कारणले गर्दा सरले चाहिँ उता जानकारी गराउनु भयो वा कन्ट्याक्ट गर्नुभयो भने बेटर होला जस्तो लाग्छ।
धन्यवाद, धन्यवाद सर, मनारी सर।
विजय राउतजीलाई चाहिँ एकपटक एम्बेसीमा उहाँले
एकपटक यो केसको वास्तविक प्रगति तथा आवश्यक सूचनाहरू जम्मा गरेर नेपाली दूतावास तथा महावाणिज्य दूतावाससँग समन्वय गरिदिनु होला भन्ने अपेक्षा गर्न चाहेँ।
अनि म एउटा कुरा भन्छु, सरी, जस्तै एकपटक जानकारी गराइयो, त्यसपछि जानकारी गरेपछि कन्सुलेट आफैले गर्छ अथवा दूतावास आफैले गर्छ भनेर बस्नुभयो भने पनि हामीसँग समस्या यति धेरै हुन्छन् कि त्यो कहिलेकाहीँ बिर्सिया पनि हुनसक्छ। तपाईँहरूले सम्झाइरहँदाखेरि खासै अप्ठ्यारो पर्दैन, फोन गर्दा रिसाउने अथवा के हुने भन्ने सम्भावना पनि हुँदैन। आफ्नो केसलाई चाहिँ सकेसम्म सम्झाइरहनु भयो भने हामीलाई पनि सम्झना हुन्छ अनि केस टुङ्गिया रहन्छ। जस्तै हाम्रो के प्रायः चलन छ भने कसैले फोन गर्नुहुन्छ, फोन गरिसकेपछि अनि त्यो उसको के समाधान गर्न सकिन्छ भनेर त्यो लाग्यो, त्यो लागिसकेपछि त्यो केस भयो भने अनि उहाँहरू कि जानुहुन्छ अथवा त्यो यहीँ हुनुभयो भने पनि सम्पर्कविहीन हुन्छ। अनि हामीलाई त्यस्तै मान्छे लाग्छ, पक्कै पनि भइसकेर फोन नआयो होला, भयो होला भन्ने लाग्छ। त्यसैले त्यस्तो अवस्थालाई पनि कन्टिन्यू छ भने एम्बेसीलाई अथवा कन्सुलेटलाई चाहिँ भनिरहनु भयो भने राम्रै होला जस्तो लाग्छ मलाई, किन दोहोरो कम्युनिकेसन पनि हुन्छ होइन।
फलो गरिरहनु पर्यो। हजुर, अवश्य नै सर, अवश्य नै। हामीसँग समयको अलिकति पाबन्दी छ। अब मैले मात्र दुई तिनवटा त्यस्ता केसहरू छन् भने त्यो लिने प्रयास र जमर्को गर्नेछु। र यहाँ उपस्थित मध्येबाट कुनै पीडक अथवा श्रमजीवी वर्गको मध्येबाट एउटा केस लिन चाहे, तपाईँको नाम सहित भनिदिन, तपाईँको समस्या नाम।
अगाडि आइदिनुहोस्,
अगाडि आउनुहोस्, यही मञ्चमै आइदिनुहोस्। त्यहीँबाट भन्दाखेरि हुन्छ सर, त्यहीँबाट, हजुर, त्यतैबाट यतातिर पनि।
हेलो, नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूमा र मेरा सहकर्मी साथीहरूमा पनि। आज मलाई खुसी लागेको छ कि एनआरएमए का पदाधिकारीहरूसँग हाम्रो सम्पर्क भयो, हामी उहाँहरूको सम्पर्कमा आएका छौँ। हामीले एउटा अभिभावक पाएको जस्तो महसुस भएको छ, हामीलाई खुसी लागेको छ। अहिलेसम्म जुन जति पनि समस्याहरू भोगिरहेको छौँ हामीले, अहिले हाम्रो महावाणिज्य दूतावासमा रेवती रमण पौडेलज्यूबाट जुन बयान भयो त्यो मेरै कम्पनीको समस्या हो। हामीलाई खुसी पनि लागेको छ कि हामीले जानकारी पायौँ। हामीलाई खुसी लागेको छ हामीले त्यो कुराको जानकारी पायौँ। हामीले जान्न चाहेको पनि पहिलेदेखि नै के हुँदैछ यो केस भनेर जान्न चाहेको थियौँ, आज जान्ने मौका पाइयो। तसर्थ हामीसँग धेरै समस्याहरू छन्। यस्ता समस्याहरू चाहिँ हाम्रो साउदी अरबमा मात्रै होइन, विश्वको विभिन्न देशमा पनि आउने गर्छन्। प्रायः जस्तो चाहिँ यो समस्याहरू चाहिँ सप्लाई कम्पनीहरूमा मात्रै देखा पर्ने गर्छ। र अहिले हालसालै एउटा समस्या मेरै कम्पनीमा मिथुन चौधरी नाम गरेको एकजना श्रमिकको मृत्यु भएको छ। मिथुन चौधरी सायद महावाणिज्य दूतावासमा यो कुरा जानकारी भइसकेको छ। मैले कम्पनीमा पटक पटक जानकारी गराउँदा पनि र कम्पनीबाट चाहिँ सम्पूर्ण कुराहरू भइसकेको छ। डेथ सर्टिफिकेट नभएको कारणले उसको चाहिँ लास, उसको डेथ बडी चाहिँ नेपाल पठाउन चाहिँ कठिन भइरहेको मैले जानकारी पाएँ।
यस्तो डेड बडीहरू नेपाल पठाउनको लागि कति समय लाग्छ र कति प्रोसेस चाहिँ कुर्नुपर्छ?
हस् सर, तपाईँको समस्या टिपोट गरिदिनु होला।
यही हो मेरो क्वेसन। मेरो प्रश्न चाहिँ रेवती रमण पौडेलज्यूलाई।
हस् हस्, धन्यवाद। र मैले एउटा अर्को भिडियो क्लिप पनि लिन चाहेँ, अलिकति एग्रेसिभ किसिमको छ, पीडक र पीडित बिचको एउटा बनाउन प्रपुष्ट भएको भावनाहरू हामीले पर्दामा उतार्ने प्रयास गरेका छौँ प्राविधिक साथी लालबहादुर मगरज्यू। र योभन्दा पछाडि कुनै केस छ भने, एउटा दुईवटा केसहरू छन् भने ल्याइदिनु होला। त्यसपछि हामीहरूले आज भएका छलफल गन्थन मन्थनहरूलाई एउटा संक्षिप्त रूप दिने प्रयास गर्नेछौँ र त्यसको लागि बुँदागत रूपमा टिपोट गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु श्री धरम केसीज्यू मार्फत र बाँकी लालबहादुर मगरद्वारा।
कपिल मेन पावरबाट हामीलाई पठाएको जुन 800 रुपियाँ सेलेरी जसरी पनि पाउँछ भन्ने कुरा पनि भएको छ। त्यो भनेर पठाएको 800 रुपियाँ पनि पाएन, 300 रुपियाँ खानाको लागि दिने रे। हामीले यहाँको डिटेल्स बुझिसक्यो। तपाईँहरूले फोन गर्दाखेरि के भन्छ भनेदेखि हामीले काम दिन्छु तिमीहरूलाई भनेर मलाई पनि बस भन्ने कुरा पनि चलिरहेको रहेछ यहाँ। अब माथिबाट त्यसलाई काम जसरी पनि देऊ भन्ने कुरा पनि हामीले यताबाट सुनिसक्यो। हामी बस्न चाहन्न यहाँ, किनकि पुरानो डिटेल्स हामीले बुझिसक्यो। पुरानो मान्छेले के भन्छ, अझै पनि एक सालसम्म पैसा पाउँदैन तिमीहरूलाई, के अरे काम पाउँदैन भन्ने कुरा पनि राखेको छ। र अब 300 दिन्छ, 300ले पनि पछि लाइसेन्स बनाएर 800 दिन्छ, लाइसेन्स बनाएर 800 दिन्छ, त्यो 800को पनि 300 काट्ने रे। त्यो पनि काट्यो भने हामी कसरी बाँच्ने? 8-9 महिना कुर्नु पर्दो रहेछ। फेरि पुरानो मान्छेहरूले फटाफट जाँदैछ। पुरानो मान्छेहरू के भन्छ, अब एक सालसम्म तिमीहरूलाई गाडी पनि पाउँदैन, तिमीहरू कुरेर बसिरहेको मात्रै हो, अहिले कम्पनी चलेको छैन भनेर सबैले जाँदैछ। अब साथीभाइको हालत यस्तो छ। मैले नि अब यहाँ आएर यत्रो 15-20 दिनसम्म के खाएँ के लगायो त यति मान्छे हो भने हामीहरूले पनि बुझ्दैनौँ। मेन पावरमा तातो लगाउने काम हाम्रो हो। तपाईँहरूले अब एजेन्टहरूले के कसरी हुन्छ हामीलाई निकाल्ने कोसिस गर्नु पर्यो। अब उता अब प्लेटहरू पनि हामीले अब ट्राफिकको रुममा गएर अनि
यो एउटा उदाहरण मात्रै हो, यस्ता समस्याहरू धेरै छन् र यो विषयमा पनि टिपोट गरिदिनु होला। र यहाँ पत्रकार मित्रहरू पनि हुनुहुन्छ, पत्रकार मित्रहरू मध्येबाट यस्ता श्रमिकहरूका समस्याहरूलाई लामो समयदेखि कलम चलाइरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। र अन्जान पोखरेलज्यू, तपाईँहरूले कसरी यस्ता केसहरूलाई नियालिरहनु भएको छ, यस्ता अन्य केसहरू पनि हुन सक्छन्, यो विषयमा तपाईँको आफ्नो जानकारी र तपाईँको आफ्नै कलमले लेख्ने समस्याहरू बारेमा केही प्रश्न पारिदिनु होला।
धन्यवाद चिनबहादुरजी। वास्तवमा यी समसामयिक कुराहरूमा लाई नै समेटेर मैले एउटा प्रेजेन्टेसन बनाएको थिएँ। समय हामीसँग छैन, त्यो समय छ भने म त्यसलाई त्यसैलाई सो गर्दै यहाँ कुराहरू राख्नेछु।
छोटकरीमा देखाइदिनु होला कृपया लालजी, हामीसँग समय अलिकति अभाव नै छ, दमामतिर फर्कने सरहरू हुनुहुन्छ। छोटो रूपमा पुरा नदेखाउला, आधा भाग भए पनि हुन्छ प्रेजेन्टेसन।
देखिएछ कि पढ्न सकिन्छ? यो स्क्रिनमा पढ्न सकिन्छ? अलि यो स्क्रिनको वाल चाहिँ यस्तो रहेछ। यो स्क्रिन छ नि, यो वालको चाहिँ यो भकारीको टाइपको चित्र जस्तो बनाएको छ, ठ्याक्कै नबुझिने किसिमको अक्षर आउँदो रहेछ। समस्याहरू चाहिँ यो चाहिँ खास चाहिँ मैले कलेक्ट गरेको समस्याहरू चाहिँ कति छ भने यो चाहिँ प्रतिनिधि घटना अथवा प्रतिनिधि पात्र मात्रै हो, तर यसका चाहिँ यससँग जोडिएका धेरै धेरै केसहरू छन्। तलब नपाएका नेपाली कामदारहरू, जेलमा रहेका नेपाली कामदारहरू, मृत्यु भएका कामदारहरूको क्षतिपूर्ति, सम्पर्कविहीन कामदारहरू, अवैध कामदारहरू र त्यस अन्तर्गत अझ विविध अरू पक्षहरू पनि छन्। तलब नपाएका नेपाली कामदारहरू चाहिँ कस्तो छ भने यहाँ मैले दुई चार पाँचजना एउटा इक्जाम्पल दिइरहेको छु। सन्तोष कुमार शाह, जो चाहिँ अकामा बनाएर हाल 6 महिनादेखि तलब नदिएको, जो भोगिरहेको अवधि चाहिँ 1 वर्ष भनेर यहाँ मैले अब यो कहाँ कहाँबाट सोर्स चाहिँ कस्तो भने धेरै ठाउँमा कम्युनिकेसन हुँदाखेरि कहीँ इमेलमा सिसीमा आइरहेको हुन्छ, कहीँ कतै फेसबुकको पेजहरूतिर पनि यस्तो कुराहरू भइरहेको हुन्छ। एउटा प्रतिनिधि यो चाहिँ स्पेसिफिकली सन्तोष कुमार शाह चाहिँ एउटा त्यो चाहिँ एकदम जेन्युन पीडित हो भन्ने भन्दा पनि सन्तोष कुमार शाहको ठाउँमा अरू XYZ अरू पनि पीडितहरू छन्, अथवा 1 वर्ष, 2 वर्ष, 6 महिना, 2 महिना, 4 महिना चाहिँ स्यालेरी नपाएर पीडितहरूले चाहिँ काम गरिरहेको अवस्था छ भन्ने एउटा त्यसलाई चाहिँ नजिर राखेर बुझिदिनु होला। अर्को चाहिँ सलिम डफली भन्ने चाहिँ 8 महिनादेखि तलब नपाएको र खाना बस्न समेत समस्या रहेको, 2 महिनादेखि काम छोडेर बसेको, मेन पावरमा समस्या राख्दा आज भोलि भन्दै टारेको, नेपाली दूतावासमा बुझ्दा कम्पनीले समस्या गरेको छ, हामीले पनि बुझ्दैछौँ भन्ने कुरा भयो। यो चाहिँ अब रियादको केस भएर दूतावास भनेको। अरू मैले सरस्वती गइहालेँ है। जेलमा रहेका कामदारहरू, यो चाहिँ यहाँ के के अभियोगमा परेको हो भनेर